120 जनालाई त्यो घरमा बोलाउने निर्णय आमाले गरेकी थिए।
God used the housewife
परमेश्वरले
for the historic church event.
परमेश्वरले एउटा ऐतिहासिक मण्डली होइन, ऐतिहासिक मण्डली घटनाक्रममा परमेश्वरले यो ऐतिहासिक मण्डली घटनाक्रममा एउटा गृहिणीलाई चलाउनु भयो।
In the same way, throughout 2,000 years Christian history, God has raised up many Maria-style ladies.
यसरी नै 2000 वर्षको इतिहासकाल, मण्डली इतिहासकालमा यसरी नै 2000 वर्षको मण्डली इतिहासकालमा परमेश्वरले धेरै मरियम जस्तै दिदीबहिनीहरूलाई चलाउनु भएको छ। मरियम जस्तै धेरै दिदीबहिनीहरूलाई चलाउनु भएको छ। परमेश्वरले मरियम जस्तै धेरै दिदीबहिनीहरूलाई चलाउनु भएको छ।
In the same way,
यसरी नै
God will raise up Maria style Nepalese ladies.
यसरी नै मरियम जस्तै दिदीबहिनीहरू, यसरी नै मरियम जस्तै दिदीबहिनीहरू परमेश्वरले नेपालमा पनि बनाउनु हुनेछ।
Later, we will see when Paul visited Philippi. Later, we will see in doing the second missionary journey, Paul, upon the Macedonian vision, he went to Philippi. At the time, he met Lydia, lady there, and Lydia's house was the first European church.
यसरी नै पावल म्यासिडोनियाको फिलिप्पीमा जाँदा, यसरी नै पावल म्यासिडोनियाको फिलिप्पीमा जाँदा त्यहाँ पनि लिडिया नामक स्त्रीले नै पहिलो पटक पावलहरूलाई आफ्नो घरमा निम्त्याएको थियो। लिडियाले पावलहरूलाई आफ्नो घरमा निम्त्याएको थियो पहिलो पटक। यसरी लिडिया युरोपकै सबैभन्दा पहिलो विश्वासी भइन्, जो एक स्त्री थिए। बुझ्नुभयो? पहिला मेसिडोनियामा जाँदाखेरि पावललाई बोलाउने पनि लिडिया थिए, विश्वास गर्ने पनि लिडिया, अनि युरोपको सबभन्दा पहिलो विश्वासी हुने पनि लिडिया नै भयो। पहिलो विश्वासी घरमा निम्त्याउने पनि उही हो।
So there are always Lydia style servant of God around man's ministry.
अनि यसरी नै प्राय जसो दाजुभाइहरूको सेवकाईमा लिडिया जस्तो दिदीबहिनीले, दाजुभाइको सेवकाईमा लिडिया जस्तो दिदीबहिनीले सहायता गर्दछ।
Not only Lydia, he said Lydia, Maria and Lydia.
र लिडिया जस्तै नभनौँ, लिडिया र मारिया जस्तै, मरियम जस्तै, Lydia र मरियम जस्तै भन्नुहोस्।
Maria and Lydia. The upper room was not one-time event place on the day of Pentecost. The building has been used continually for prayer house.
माथिल्लो कोठाको घर पेन्टिकोस्टको दिनको लागि मात्र चलाइएको थिएन। माथिल्लो कोठाको घर पेन्टिकोस्टको दिनमा मात्र चलाइएको थिएन, तर प्रार्थनाको निम्ति लगातार रूपमा चलाउँदै आइएको, प्रार्थनाको निम्ति लगातार रूपमा चलाइएको थियो।
Later, in Acts chapter 12, Peter was in prison.
पछि प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानमा परे। पछि प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानमा परे।
For the Peter's release, all Christian leaders gathered together and in the upper room, Maria's house.
पत्रुसको निम्ति प्रार्थना गर्न पनि सबै विश्वासीहरू मरियमकै माथिल्लो कोठामा भेला भएका थिए। मरियमकै माथिल्लो कोठामा भेला भएका थिए।
Peter knew that people were praying for him in the place, because that place was a prayer center in the Jerusalem church.
पत्रुसलाई विश्वासद्वारा यो कुरा थाहा थियो, किनभने यरूशलेममा त्यो घर प्रार्थनाको घरको नाममा चिनिन्थ्यो। थाहा भयो, उसले प्रार्थना गर्दै होला भनेर थाहा भयो, किनभनेदेखि त्यो घरमा पत्रुसलाई यो कुरा विश्वासद्वारा थाहा थियो,
So that place was a prayer center for Jerusalem church congregations.
किनभने त्यो ठाउँ यरूशलेमका विश्वासीहरूको निम्ति प्रार्थना गर्ने ठाउँ थियो, प्रार्थना घर थियो।
Peter was visited by angels who helped him releasing from the prison. Okay? So as he released by the angel, he rushed to visit the upper room where the people are praying for him. So Peter knew that that is the prayer center.
अब त्यो कसरी थाहा भयो भन्ने कुरा अहिले लेखिन्छ। जब पत्रुसलाई स्वर्गदूतले सहायता गरेर झ्यालखानबाट निकाले, जब पत्रुसलाई स्वर्गदूतले सहायता गरेर झ्यालखानबाट निकाले, पत्रुस सिधै त्यो प्रार्थना गर्ने घरमा गए।
I want to see who is, which lady are Maria and Lydia in this room.
अब यहाँ यो कोठामा मरियम र लिडिया जस्तै स्त्रीहरू को को छ म देख्न चाहन्छु, हात उठाउनुहोस्, जो धनी पनि छ।
Oh, no. Stand up, let me see.
ल उठ्नुहोस्।
Stand up. Yeah. Okay. And have a new title.
ल अब नयाँ शीर्षक लेख्नुहोस्।
The title about Eastern Gate. You put down that.
ल अब अर्को शीर्षक चाहिँ
Don't erase this map, just erase the title and you put down Eastern Gate. Yeah. Eastern Gate.
मन्दिरको पूर्वको ढोका, पूर्वको ढोका, पूर्वको ढोका।
He has visited temple courtyard, and he delivering messages to the people in the courtyard. After that, normally, he went out of the eastern gate all the way to Gethsemane for prayer.
How about entering?
Eh?
Entering.
Same, using that eastern gate.
प्राय जसो येशू ख्रिस्ट मन्दिरको चोकमा आएर, प्राय जसो येशू ख्रिस्ट मन्दिरको चोकमा आएर शिक्षा दिनुहुन्थ्यो। प्राय जसो येशू ख्रिस्ट मन्दिरको चोकमा आएर शिक्षा दिनुहुन्थ्यो र त्यसपछि गेत्समनीमा जानुहुन्थ्यो।
Gethsemane and Mount Olive, same.
त्यसपछि गेत्समनी र जैतुन डाँडामा जानुहुन्थ्यो। त्यसपछि गेत्समनी र जैतुन डाँडामा जानुहुन्थ्यो। यसको निम्ति उहाँले प्राय पूर्वको ढोकाबाट नै मन्दिर छिर्ने र मन्दिरबाट निस्कने गर्नुहुन्थ्यो। यसको निम्ति उहाँले प्राय जसो पूर्वको ढोका नै प्रयोग गर्नुहुन्थ्यो।
In Acts 1, before his ascension, he delivered Acts 1, the Great Commission, okay? And then his disciples, all they left Mount Olive and passing through the eastern gate, entering. No. Okay. And, okay, now here, let me repeat. As Jesus ascended up, an angel, Gabriel, visited the disciples, telling them, this Jesus will come down just like you have seen. Okay? That's the message then. And we theologians, we believe, because that the Old Testament prophesied that the king will land down in Olive and he will enter the eastern gate and visiting inside of the temple. When is his second coming? So repeat again.
जब येशू ख्रिस्ट स्वर्गमा उचालिनु भयो,
And then Acts 1 it said he will back to Mount Olive. But the Old Testament said from Mount Olive he will enter through eastern gate to the temple.
जब येशू ख्रिस्ट स्वर्गमा उचालिनु भयो, स्वर्गदूतले चेलाहरूलाई भन्नुभएको थियो, जब येशू ख्रिस्ट स्वर्गमा उचालिनु भयो, स्वर्गदूत गब्रिएल भनेर भन्नुहुन्छ उहाँले, स्वर्गदूतले चेलाहरूलाई भन्नुभएको थियो, यो येशू ख्रिस्ट फेरि
And
यसरी नै फेरि आउनुहुनेछ, यसरी नै फेरि आउनुहुनेछ, यसरी नै फेरि आउनुहुनेछ। अनि पूर्ण विराम लेखेर पुरानो नियमको भविष्यवाणीमा येशू ख्रिस्टको आगमन हुँदा, येशू ख्रिस्टको आगमन, दोस्रो आगमन, यो चाहिँ आगमन हुँदा जैतुन डाँडामा आउनु हुने कुरा छ।
Lord,
जैतुन डाँडामा नै आउनु हुने कुरा छ।
according to Zechariah 14:4,
ल, जकरिया 14:4 एकचोटि हेर्नुहोस् त।
14 chapter 4, Jesus
Malachi भन्दा अगाडि छ यो जकरिया चाहिँ।
will come back on Mount Olive. Zechariah 14:4.
ल, यो भर्खर लेखेको कुरा चाहिँ अब पुरानो नियममा भनेर लेख्नुभयो होइन तपाईँ, यसकै पद हो यो जकरिया 14:4। यसमा चाहिँ येशू ख्रीष्टले जैतुन डाँडामा टेक्नु हुनेछ भनेर लेखिएको छ।
Would you copy down that?
ल, यो पद तपाईँले सार्नुहोस् भन्नुहुन्छ, खाली ठाउँ छोड्ने एन्ड रिड।
Read it and copy down.
ल, सँगै मिलेर पढौँ है पहिला। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठूलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछ।
Can you see that?
amen.
He will stand in the eastern side of Mount Olive.
अब
The Mount Olive stands east of Jerusalem temple, right?
ल, यहाँ चाहिँ के छ, सबै सार्नु पर्दैन, डाँडामा टेक्ने छन्सम्म सारे हुन्छ। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्ने छन् भन्ने यति चाहिँ तपाईँले सार्नुभयो हुन्छ। जकरिया 14:4।
This is the same story as Acts 1, 1, 1, 9, 1, 10 there, that he will come on this, right?
Yes.
It tells you.
अनि यही कुरा नै प्रेरित 1:9-10 पदमा भनेको, जुन स्वर्गदूतले भन्यो नि, जसरी तिमीहरूले उहाँलाई उचालेको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेको पनि त्यही हो।
Acts 11, verse 1, chapter 1, verse 11.
ल, 1:11, प्रेरित 1:11 कुरा पनि त्यही हो।
Okay, change your paragraph again.
अब अर्को हरफमा लेख्नुहोस्।
Also, after the Lord Jesus arrive on Mount Olive, he will enter through the eastern gate.
र यसको साथै जब येशू ख्रीष्ट जैतुन डाँडामा आउनुहुनेछ, यसको साथै जब येशू ख्रीष्ट जैतुन डाँडामा आउनुहुनेछ, उहाँ पूर्वको ढोकाबाट नै मन्दिरमा जानुहुनेछ। उहाँ पूर्वको ढोकाबाट नै मन्दिरमा जानुहुनेछ। यसको साथै जब उहाँ जैतुन डाँडामा आउनुहुनेछ, उहाँ पूर्वको ढोकाबाट नै मन्दिरमा जानुहुनेछ।
Jesus told Ezekiel about that.
यो कुरा येशू ख्रीष्टले इजकिएललाई भन्नुभयो। यो कुरा येशू ख्रीष्टले इजकिएल अगमवक्तालाई भन्नुभयो।
And open bracket, Ezekiel chapter 43, verses 1 through 5.
Ezekiel 43:1-5 पद।
Ezekiel chapter 43, 1 through 5.
Ezekiel 43 अध्यायको 1-5 पद। ल हामी सँगै पढौँ।
Let's wait until they open their Bible.
यशैया यर्मिया पछि विलाप पछि आउँछ होला। ल अब हामी सँगै पढौँ।
Mr. Asher, you just copy all these in your book.
ल तपाईँले फेयर गर्दाखेरि चाहिँ यो पाँचै पद लेख्नुपर्छ है। तपाईँले फेयर हो कि रफ हो त्यो बाइबलको पद हेरेर पत्ता लगाउनु पर्ला अर्को पालि। ल अब पढौँ। तब मलाई ती मानिसले पूर्वतर्फ फर्केको मूल ढोकामा ल्याए अनि मैले इस्राएलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ। उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। मैले देखेको दर्शन त्यही दर्शन जस्तो थियो जो उहाँ सहरलाई सर्वनाश गर्न आउनुहुँदा मैले देखेको थिएँ। र जुन दर्शनहरू कबार नदीको किनारमा मैले देखेको थिएँ र म भुइँमा घोप्टो परेँ। परमप्रभुको महिमा पूर्वपट्टि फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। तब आत्माले मलाई उचाल्नुभयो र मलाई भित्री चोकमा ल्याउनुभयो र परमप्रभुको महिमाले मन्दिर भरियो। आमेन।
So when you teach, please teach with this diagram. Don't just say by word. You have to diagram like this.
अनि तपाईँले सिकाउँदाखेरि पनि खालि बोलेर मात्र सिकाउने होइन, चित्रसहित सिकाउनुहोस्।
You promise me?
ल, प्रतिज्ञा गर्नुहोस् तपाईँहरूले।
Okay, change your paragraph again.
ल, अब अर्को हरफमा लेख्नुहोस्। खाली ठाउँ राखिराख्नुहोस् होइन। अनि खास चाहिँ सार्नुपर्छ, अहिले सार्यो भनेदेखि 5 मिनट त्यत्तिकै खेर जाने भएर पछि सार्नुहोस् भने।
Today, the temple courtyard, now the temple courtyard, okay, hold this temple here. Hold this temple court is now under the supervision of Muslim authorities, not by the government of Israel.
आज यो मन्दिरको चोकको भाग, आज यो मन्दिरको चोकको भाग इस्राएलीहरूको हातमा नभई, आज यो मन्दिरको चोकको भाग इस्राएलीहरूको हातमा नभई मुस्लिमहरूको हातमा छ। मुस्लिमहरूको हातमा छ, मुस्लिमहरूको हातमा वा अधिकारमा छ भन्नुहोस्।
And inside the courtyard, Muslim temple is there.
र त्यो मन्दिरको चोकभित्र, र त्यो मन्दिरको चोकभित्र मुस्लिमहरूको मन्दिर बनाइएको छ। मुस्लिमहरूको मन्दिर बनाइएको छ।
Muslim know the Ezekiel 44 verses here, verses 1 and see Ezekiel No, 43 verses 1 through 5.
1 through 5. 5.
They know that.
मुस्लिमहरूलाई पनि इजकिएल 43 को 1 देखि 5 पदहरू थाहा छ। मुस्लिमहरूलाई पनि इजकिएल 43 अध्यायको 1 देखि 5 पद थाहा छ।
They know someday Jewish God and Christian Messiah will come to Olive Mount and he will enter through the eastern gate. They know because it said in the Bible.
मुस्लिमहरूलाई एक दिन यहुदीहरूको परमेश्वर, यहुदीहरूको परमेश्वर र इसाईहरूको ख्रिस्ट, र इसाईहरूको ख्रिस्ट जैतुन डाँडामा आउनुहुनेछ, जैतुन डाँडामा आउनुहुनेछ र पूर्वको ढोकाबाट मन्दिरको चोकमा आउनुहुनेछ र पूर्वको ढोकाबाट मन्दिरको चोकमा आउनुहुनेछ।
So they are afraid of Christian God coming to visit the temple.
उनीहरूलाई इसाईहरूको परमेश्वर मन्दिरमा आउला भन्ने ठुलो डर छ। उनीहरूलाई इसाईहरूको परमेश्वर मन्दिरमा आउला भन्ने ठुलो डर छ।
So Muslim authorities decided to block the gate with cement. So that today the gate is totally blocked by cement.
यसैले मुस्लिम अधिकारीहरूले पूर्वको ढोका सिमेन्टी प्लास्टर गरेर बन्द गरेका छन्।
There are other gates still here, like the Jaffa Gate in Joppa, the city called Joppa, remember the Joppa? Joppa Gate, Damascus Gate, Sheep Gate. There are still other gates that them, but this is the only gate they blocked.
मन्दिरमा अरू ढोकाहरू पनि छन्। मन्दिरमा अरू ढोकाहरू पनि छन्, जस्तै योप्पाको ढोका, दमस्कसको ढोका।
Joppa, you have to keep them. Joppa Gate, slowly.
मन्दिरमा अरू ढोकाहरू पनि छन्, जस्तै योप्पा ढोका,
Gate, Damascus Gate,
Damascus ढोका,
and Sheep Gate.
भेडा ढोका, योप्पा, दमस्कस, भेडा ढोका।
All gates are open and people move in and out. They can enter in and out.
ढोका आदि। यी सबै ढोकाहरू खुल्ला छन्। यी सबै ढोकाहरू खुल्ला छन्।
But only the eastern gate is blocked by Muslims.
यी सबै ढोकाहरू खुल्ला छन्, तर पूर्वको ढोका मात्रै मुस्लिमहरूले बन्द गरेका छन्। तर पूर्वको ढोका मात्रै मुस्लिमहरूले बन्द गरेका छन्।
This eastern gate blockage was already prophesied by Ezekiel. Jesus told Ezekiel that this door will be blocked before his coming.
येशू ख्रीष्टले यो कुरा पनि इजकिएललाई भन्नुभएको थियो। यो कुरा भनेको ढोका बन्द हुने कुरा। येशू ख्रीष्टले यो ल ब्राकेटभित्र ढोका बन्द हुने कुरा पनि इजकिएललाई भन्नुभएको थियो। येशू ख्रीष्टले यो ढोका बन्द हुने कुरा पनि इजकिएललाई भन्नुभएको थियो।
In Ezekiel chapter 44, verses 1 through 3.
Ezekiel 44 अध्यायको 1 देखि 3 पदहरू।
Ezekiel 44, verses 1 through 3.
ल इजकिएल 44 अध्यायको 1 पददेखि 3 पद।
Would you read it together?
ल हामी सबै सँगै पढौँ 44 1 देखि 3 पद। तब ती मानिसले मलाई फेरि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए र त्यो बन्द थियो। परमप्रभुले मलाई भन्नुभयो, यो ढोका बन्दै रहनुपर्छ, त्यो खोल्नु हुँदैन, त्यसबाट कोही पनि पस्न पाउने छैन। त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इस्राएलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ। राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानलाई ढोकाभित्र पस्न सक्छन्। तिनी ढोकाको दलानबाट भित्र बाहिर जानुपर्छ। आमेन।
Write down, write down. One word.
ल अझै लेख्नुहोस्।
All these Muslim Decisions are totally under the God's control and His provision
यी सबै Muslim अधिकारीहरूको निर्णयहरू, यी सबै मुस्लिम अधिकारीहरूको निर्णयहरू, यी सबै मुस्लिम अधिकारीहरूको निर्णयहरू पनि परमेश्वरको अधिकार र योजनाभित्र नै पर्दछ।
and prophecy. Even today's Muslim activities against Christianity is well planned by God, Christian God, and under the full control of Christian God.
आजका जति पनि मुस्लिमहरूको इसाईहरूप्रतिको सतावटहरू छन्, मुस्लिमको इसाईहरूप्रतिको सतावटहरू छन्, ती सबै पनि परमेश्वरको योजना र अधिकारभित्रकै कुराहरू हुन्। ती सबै पनि परमेश्वरकै योजना र अधिकारभित्रकै कुराहरू हुन्।
Because our Jesus is Creator and Alpha and Omega, who started human history and finished. He will finish human history. He is Creator.
किनभने हाम्रो प्रभु येशू ख्रीष्ट, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता अनि अल्फा र ओमेगा हुनुहुन्छ। सृष्टिकर्ता अनि अल्फा र ओमेगा हुनुहुन्छ। सुरु गर्ने पनि उहाँ हुनुहुन्छ र उहाँले नै सिद्ध्याउनुहुन्छ। सुरु गर्ने पनि उहाँ हुनुहुन्छ र उहाँले नै सिद्ध्याउनु पनि हुन्छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता अनि Alpha र ओमेगा हुनुहुन्छ।
Speak loud.
सुरु गर्ने पनि उहाँ हुनुहुन्छ र उहाँले नै सिद्ध्याउनुहुन्छ।
So God, Jesus even gave Ezekiel long before that this eastern gate will be shut by Gentiles. That was his plan.
परमेश्वरले यो पूर्वको ढोका बन्द हुने कुरा, परमेश्वरले यो पूर्वको ढोका बन्द हुने कुरा, परमेश्वरले यो पूर्वको ढोका बन्द हुने कुरा यो बन्द हुनुभन्दा धेरै नै पहिले भन्नुभएको थियो।
Come here, come here, near, write down. Yeah. Acts 1, verse 15 to 26.
प्रेरित 1 अध्यायको 15 देखि 26 पद, यहूदा इस्करियोत र मतियास।
120 people gathered at the upper room. They really had been praying day and night, seriously. And during the prayer time, Peter stood up and asking people that since Judas Iscariot has now died, we have to select replacement in the upper room.
जब माथिल्लो कोठामा 120 जनाहरू निरन्तर प्रार्थना गरिरहेका थिए, पत्रुसले उभिएर भने, यहूदा इस्करियोत मरेको कारण हामीले उसको ठाउँमा अरू कसैलाई छानौँ। यहुदा इस्कारियोत मरेको कारण हामीले उसको ठाउँमा अरू कसैलाई छानौँ।
Peter was telling his people that Judas Iscariot story is well planned by God, prophesied by King David and other prophets. It was not just happened all of a sudden. It's well scheduled and planned one.
पत्रुसले तिनीहरूलाई यहुदा इस्कारियोतको कुरा दुर्घटना नभई परमेश्वरको योजना नै थियो भनी भन्यो। यहुदा इस्कारियोतको कुरा कुनै दुर्घटना नभई परमेश्वरको योजना नै थियो भनेर भने।
This man was not a human like us. He was a special man.
त्यो भनेको यहुदा इस्कारियोत हामी जस्तो साधारण मानिस थिएन। पत्रुसले भनिराखेको कुरा, यहुदा इस्कारियोत हामी जस्तो साधारण मानिस थिएन।
Jesus told Zechariah, Zechariah 11:12, said, this man will sell Jesus for 30 silvers. Zechariah 11:12.
जकरिया 11:12 येशूले भन्नुभयो, त्यो मानिसले येशू ख्रीष्टलाई चाँदीको 30 टुक्रामा बेच्नेछ। त्यो मानिसले येशू ख्रीष्टलाई चाँदीको 30 टुक्रामा बेचिदिनेछ।
That is fulfilled in Matthew 26, verse 15.
यो कुरा मत्ती 26:15 पुरा भयो। यो कुरा जकरिया 11:12 कुरा मत्ती 26:15 पुरा भयो। पुरा भयो भने बुझ्नुहुन्छ? पुरा भयो भने मिल्यो भने हो।
Later, with that money will be used for the purchasing the land, the potter's field.
र त्यो पैसा कुमालेको जमिन किन्नलाई प्रयोग हुने कुरा पनि, र त्यो पैसा कुमालेको जमिन किन्नको निम्ति प्रयोग हुने कुरा पनि, कुमालेको जमिन किन्नको निम्ति प्रयोग हुने कुरा पनि भन्नुभयो।
Also, that was prophesied by Zechariah 11:13.
यो कुरा जकरिया 11:13 छ। ब्राकेटमा जकरिया 11:13 मात्र लेखे पनि हुन्छ। जकरिया 11:13।
That is fulfilled in Matthew 27,
यो कुरा मत्ती 27 अध्यायमा
27:7.
27 अध्यायको 7 पदमा पुरा भयो। यो कुरा मत्ती 27 अध्यायको 7 पदमा पुरा भयो। यो जकरिया 11:13 पद मत्ती 27:7 पदमा पुरा भयो।
And also, God spoke to King David.
र परमेश्वरले राजा दाउदलाई पनि भन्नुभयो। र परमेश्वरले राजा दाउदलाई पनि भन्नुभयो।
In Psalm 69:25, 24, 25,
भजन सङ्ग्रह 69:25, 69:25।
69:25,
भजन सङ्ग्रह 69:25।
that this man's position as a disciple of Jesus will be replaced by someone else.
त्यो मानिसको पद अरू कसैले लिनेछ। त्यो मानिस भनेको चाहिँ यहुदा इस्करियोत। त्यो मानिसको पद अरू कसैले लिनेछ।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्,
Then who is this man? Write that down. Then who is this man?
त्यसो भए त्यो मानिस चाहिँ को हो? लेख्नुहोस्, त्यसो भए त्यो मानिस को हो?
In John 17:12, in John 17:12,
यो कुरा यूहन्ना 17:12
you open your Bible.
ल बाइबल खोल्नुहोस्। यो कुरा यूहन्ना 17:12
Jesus said, he is the son of destruction, son of,
यो कुरा यूहन्ना 17:12 येशू ख्रीष्टले,
let them underline that.
यो कुरा यूहन्ना 17:12 येशू ख्रीष्टले विनाशको छोरा भनेर भनेका छन्। अब सेन्टेन्स अलिकति मिलाउनु पर्छ होला।
What you said in your language?
विनाशको छोरा, son of Destruction.
What do you remember? Okay, son of destruction. Jesus said, Judas Iscariot is the son of destruction.
यहुदा इस्करियोत विनाशको छोरा हो भनेर येशू ख्रीष्टले भन्नुभयो। यहुदा इस्करियोत विनाशको छोरा हो भनेर येशू ख्रीष्टले भन्नुभयो।
Then who is the destroyer?
यो विनाश चाहिँ को हो त? अब
Who is destroyer?
विनाश को हो?
Write down your...
लेख्नुहोस्।
Then who is your...
विनाश को हो भनेर प्रश्न चिन्ह लेख्नुहोस्, त्यसपछि तल लेख्नुहोस्
That it says, Diabolos.
विनाश। अनि विनाश भनेको चाहिँ दियाबलस हो।
Diabolos.
दियाबलस,
That diabolos meaning devil.
दियाबलसको अर्थ दुष्ट। दियाबलसको अर्थ दुष्ट।
So Jesus said he is devil's son.
येशू ख्रीष्टले उसलाई दुष्टको छोरा भन्नुभयो। येशू ख्रीष्टले उसलाई दुष्टको छोरा भन्नुभयो।
So he is not the highest devil. He is one of the junior devil.
ऊ सबैभन्दा ठुलो दुष्ट होइन, तर एउटा सानो दुष्ट हो। ऊ सबैभन्दा ठुलो दुष्ट होइन, तर एउटा सानो दुष्ट हो।
Therefore, Jesus said in John 6:70, 70,
त्यसकारण येशूले यूहन्ना 6:70 पदमा भन्नुभयो। त्यसकारण येशूले यूहन्ना 6:70 पदमा भन्नुभयो,
he said, I have chosen 12 disciples,
उहाँले भन्नुभयो, मैले 12 जना चेलाहरू छानेको छु,
but one of 12 is, he said, devil.
तर तिनीहरू मध्ये एकजना चाहिँ दियाबलस हो।
In verse 71, he said, he meant Judas, the son of Simon Iscariot, is the man.
अनि 71 पदमा त्यो मानिस सिमोन इस्करियोतको छोरा यहुदा इस्करियोत हो भनिएको छ। त्यो मानिस सिमोन इस्करियोतको छोरा यहुदा इस्करियोत।
Also, Jesus, he was referring Judas as he is a robber, thief, in John 12:6.
यूहन्ना 12:6मा,
John 12:6.
यूहन्ना 12:6मा येशू ख्रीष्टले यहुदा इस्करियोतलाई, यूहन्ना 12:6मा येशू ख्रीष्टले यहुदा इस्करियोतलाई, येशू ख्रीष्टले यहुदा इस्करियोतलाई चोर भन्नुभयो।
In Acts 1:25,
प्रेरित 1:25मा
it said, Judas Iscariot went back to his own house. Right? You have that?
यहाँ
Right down.
प्रेरित 1:25मा यहुदा इस्करियोत आफ्नो निज ठाउँमा गयो भनेको छ। He died in his own place.
Yeah, he died and he went to his own place. That is hell. Hell.
यहाँ यो उसको निज ठाउँमा गएर मर्यो भनेको छ, त्यो चाहिँ नर्क हो भन्नुहुन्छ।
So the hell is his own house.
र नर्क चाहिँ उसको आफ्नो ठाउँ हो। नर्क चाहिँ उसको आफ्नो ठाउँ हो।
Then change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Are you okay? Are you following me?
बुझ्दै हुनुहुन्छ?
Eh? Now, I'll give you more biblical information on him.
अझ बढ्ता भन्छु म उहाँको उसको बारेमा Bible.
So some of you are not sure. That's why I'm going to give you more.
मैले यो अझै बढी भन्न लागेको किनभने तपाईँहरू मध्ये कतिजना अझ पनि होइन कि भन्ने जस्तो लागिरहेछ।
This biblical evidences tell us that Judas Iscariot is not just a pure man. He was a spiritual being.
यी कुराहरूले यो देखाउँदछ यहुदा इस्करियोत साधारण मानिस नभई, यी कुराहरूले यो देखाउँछ यहुदा इस्करियोत साधारण मानिस नभई ऊ एउटा आत्मिक, आत्मिक भन्यो भने अलिक अर्कै बुझ्ला है फेरि, ऊ एउटा आत्मा, ऊ एउटा स्पिरिट बिङ।
Spirit being. Devil spirit, evil spirit.
ल यो ऊ एउटा दुष्ट आत्मा थियो भन्यो भने चाहिँ मिल्छ होला। ऊ एउटा दुष्ट आत्मा थियो।
He was a devil.
When we only say spirit, it means good spirit.
Oh, I see. So you translate you.
दुष्ट आत्मा भएको व्यक्ति होइन, दुष्ट आत्मा नै थियो। ऊ चाहिँ एउटा साधारण व्यक्ति थिएन कि ऊ मान्छे होइन भन्नु खोज्यो। यहाँ उहाँले भन्नु खोजेको पोइन्ट चाहिँ ऊ मान्छे होइन, ऊ चाहिँ एउटा आत्मा हो भन्नु खोज्यो। अब आत्मा भन्दाखेरि फेरि राम्रो आत्मा सोच्ला भनेर दुष्ट आत्मा भने।
Then why was he a man?
त्यसो भए ऊ किन मानिस भएर जन्म्यो?
The evil spirit, even spirit being, okay, can incarnate into human. Like angels can incarnate in human form. Good spirit, okay? But bad spirit also can incarnate into human form.
किनभने जसरी स्वर्गदूतहरू मानिसको रूप लिएर आउन सक्छन्, किनभने जसरी स्वर्गदूतहरू मानिसको रूप लिएर आउन सक्छन्, त्यसरी नै दुष्ट आत्माहरू पनि मानिसको रूप लिएर आउन सक्छन्। त्यसरी नै दुष्ट आत्माहरू पनि मानिसको रूप लिएर आउन सक्छन्।
Even Jesus incarnated into full human form.
येशू ख्रीष्ट पनि पूर्ण रूपले मानिस भएर आउनु भएको हो। येशू ख्रीष्ट पनि पूर्ण रूपले मानिस भएर आउनु भएको हो।
When Jesus was in human form, he emptied all deity, God's nature. He emptied.
जब येशू ख्रीष्ट मानिस हुनुभयो, जब येशू ख्रीष्ट मानिस हुनुभयो, उहाँले आफ्नो ईश्वरत्व रित्याउनु भयो। जब येशू ख्रीष्ट मानिस हुनुभयो, उहाँले आफ्नो ईश्वरत्व रित्याउनु भयो।
In Philippians chapter 2, verse 7 said that
यो कुरा फिलिपी 2 अध्यायको 7 पदमा छ। फिलिपी 2:7 ब्राकेटमा लेख्नुहोस्।
you can open the Philippi.
ल, फिलिपीको पुस्तक पल्टाएर
You can underline that he emptied himself.
यो सबैले थाहा भएकै पद हो है। ल, तैपनि 2:7 पढौँ। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
So you underline that he emptied himself.
रित्याइकन, आफैलाई रित्याइकन भन्ने दुईटा शब्दमा अन्डरलाइन गर्नुहोस्। 7 पदको आफैलाई रित्याइकन भन्ने दुईवटा पद, दुईवटा शब्दहरूमा अन्डरलाइन गर्नुहोस्।
That means he emptied himself means he emptied all God's power.
यसको अर्थ परमेश्वरको सबै शक्तिहरूबाट रित्याउनु भएको हो। यसको अर्थ परमेश्वरको सबै शक्तिहरूबाट रित्याउनु भएको हो।
He became a full human,
र उहाँ पूर्ण रूपले मानिस हुनुभयो। र उहाँ पूर्ण रूपले मानिस हुनुभयो हामी जस्तै।
just like us.
र उहाँ पूर्ण रूपले हामी जस्तै मानिस हुनुभयो।
Only difference between him and us is that he hasn't committed any sins. It's a sinless.
हामी र उहाँ बीचको एउटै फरक, उहाँ भने येशू ख्रीष्ट, उहाँ बीचको एउटै फरक चाहिँ उहाँ पाप रहित हुनुहुन्थ्यो।
But he has same natures as us, like he was hungry, he was sad sometimes, he was lonely, sorrow, all this.
तर उहाँमा हाम्रै गुणहरू थियो जस्तै, तर उहाँमा हाम्रै गुणहरू थियो।
Tired.
तर उहाँमा हाम्रै गुणहरू थियो जस्तै उहाँ थाक्नुहुन्थ्यो, उहाँ रिसाउनुहुन्थ्यो। उहाँमा पाप थिएन भन्दाखेरि पवित्र रिस हो नि त्यो। पछि सोध्नु
Okay.
तपाईँ अहिले लेख्नु न, पछि सोध्नुहोस्। राम्रो प्रश्न हो होइन, तर त्यसको उत्तर छ। अहिले लेख्नुहोस्, अलि पछि सोधौँला।
Now, so whenever he needed help, okay, he prayed to Father God, asking help for sending the Holy Spirit.
र उहाँ निरन्तर प्रार्थना गर्नुहुन्थ्यो र आफूलाई आवश्यक परेको बेलामा पवित्र आत्माको सहायता परमेश्वर पिताबाट माग्नुहुन्थ्यो। पवित्र आत्माको सहायता परमेश्वर पिताबाट माग्नुहुन्थ्यो।
So at the Gethsemane prayer, he talked to Father God. Father God, he expressed in two in his natures that in his human nature said, I don't want to die. Okay? If it's possible, let me take this cup from me. And he said, but as your spirit said, if your will, let me obey. So that was the struggling. But he carried, in humanity there.
यो कुरा उहाँले गेत्समनीमा प्रार्थना गर्दा पनि थाहा पाउँछौँ। यो कुरा उहाँले गेत्समनीमा प्रार्थना गर्दा पनि थाहा पाउँछौँ। उहाँको मानवताको कारण हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर प्रार्थना गरे।
Even at the moment of his death, he cried out by saying, Eli, Eli, Lama Sabachthani. Lord, why you deserted me like that?
उहाँ मृत्यु हुँदाखेरि पनि हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो भनी कराउनुभयो। उहाँ मृत्यु हुँदाखेरि पनि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो। अनि त्यो एली एली लामा सबक्थनी भनेर Aramaic language, what language is this?
Hmm?
Aramaic,
That's Aramaic. Yeah.
Aramaic भाषामा कराउनु भयो।
That is a full expression of his humanity. He needed
यो उहाँको मानवताको पूर्ण रूपले व्यक्त गरिएको रूप हो।
the Holy Spirit to help him.
उहाँलाई पनि पवित्र आत्माको सहायता आवश्यक थियो। उहाँलाई पनि पवित्र आत्माको सहायता आवश्यक थियो।
Likewise, we Christians who are legally children of God, but since we possess humanity, we need the Holy Spirit help all the time.
यसरी नै औपचारिक रूपमा हामी भन्नाले विश्वासीहरू, इसाईहरू, हामी इसाईहरू परमेश्वरको सन्तान भए पनि, यसरी नै हामी इसाईहरू औपचारिक रूपले परमेश्वरको सन्तान भए पनि हामीलाई निरन्तर पवित्र आत्माको सहायताको आवश्यक हुन्छ। हामीलाई निरन्तर पवित्र आत्माको सहायताको आवश्यक हुन्छ।
Judas Iscariot was Satan, a devil. Not that, don't say Satan, devil. But he was in full human dimension.
यहूदा इस्कारियोत यसरी नै, ल सुरुमा यसरी नै लेख्नु, यसरी नै यहूदा इस्कारियोत दुष्ट भए पनि, यसरी नै यहूदा इस्कारियोत दुष्ट भए पनि पूर्ण रूपले मानिस थियो।
In order to fulfill prophecies, okay, against Jesus, he has to receive evil spirit. Otherwise, he could not.
येशू ख्रीष्टको विषयमा अगमबानी पुरा हुन उसले दुष्ट आत्मा पाउनै पर्थ्यो।
Just like Jesus needed the Holy Spirit, and we Christians needed the Holy Spirit. That Judas Iscariot needed an evil spirit To perform his duty.
लेख्नुभयो अहिलेको, जसरी हामीलाई र येशू ख्रीष्टलाई पनि हाम्रो काम गर्न पवित्र आत्माको सहायता चाहिन्छ, त्यसरी नै यहूदा इस्करियोतलाई उसको काम गर्न पनि दुष्ट आत्माको सहायता चाहिन्छ। जसरी हामीलाई येशू ख्रीष्टलाई आफ्नो काम गर्नको निम्ति पवित्र आत्माको सहायता चाहिन्छ, त्यसरी नै यहूदा इस्करियोतलाई पनि उसको काम गर्न दुष्ट आत्माको सहायता चाहिन्छ।
During the 3 years discipleship, the Judas Iscariot as a human being, he was not bad, he was quite normal.
येशू ख्रीष्टसँगै 3 वर्ष रहँदा मानिसको रूपमा यहूदा इस्करियोत त्यति धेरै नराम्रो थिएन। यहूदा इस्करियोत येशू ख्रीष्टसँग 3 वर्ष रहँदा मानिसको रूपमा त्यति धेरै नराम्रो थिएन।
But on the day of Last Supper, okay, that was a different.
तर अन्तिम रात्रि भोजको दिनमा भने फरक भयो।
On the day of Last Supper, Jesus allowed the devil, okay, entering in him.
अन्तिम रात्रि भोजको दिनमा, अन्तिम रात्रि भोजको दिनमा
To fulfill the prophecy from him.
अगमबानी पुरा होस् भनेर, अन्तिम रात्रि भोजको दिनमा अगमबानी पुरा होस् भनेर येशू ख्रीष्टले यहूदा इस्करियोतमा दुष्ट आत्मा पस्न दिनुभयो।
In John chapter 13, verse 2.
यूहन्ना 13:2।